जापान जाने तयारी गरिराख्नु भएको छ भने तपाईको लागि एकदम महत्त्वपूर्ण अपडेट लिएर आएको छु। आजको यस भिडियोमा तपाईलाई म जापान र नेपाल बीच हालै भएको विभिन्न महत्त्वपूर्ण सहमतिको बारेमा बताउनेछु। निकै अन्यलमा रहेको कुन तरिकाले लाने, कति तलब दिने, कस्तो किसिमको काम गर्ने भन्ने निकै अन्यल रहिरहेको यस जापानिज भाषा परीक्षा अन्तर्गत अब नेपाल सरकार र जापान सरकारले डाइरेक्ट रूपमा चाहिँ कामदारहरू लाने भएको छ। कुनै पनि मेनपावर, कुनै पनि तेस्रो पक्षहरूलाई संलग्न नगरिकन डाइरेक्ट चाहिँ जापान सरकारले संयन्त्रबाटै डाइरेक्ट लाने कुरो चाहिँ तय भएको छ। हालै जापान सरकारले पारित गरेको समझदारी नेपाललाई पठाएको छ, जुन समझदारीमा सो कुरा उल्लेख गरिएको छ। यो समझदारीलाई जापानले दुई देशबीचको राम्रो एग्रिमेन्ट भनेर मानेको छ र नेपाललाई यो कुराले निकै फाइदा भएको छ। गत जनवरीको दोस्रो साता काठमाडौँमा नेपाल र जापान बीच भएको बैठकमा कामदार लैजाने प्रक्रियामा तेस्रो समूह संलग्न नहुने, डाइरेक्ट जापान र नेपाल सरकारले प्रत्यक्ष रूपमा काम गरेर लाने भन्ने तय भएको छ। अब तलबको कुरा पनि अन्यल रहिरहेको थियो भने जापानले आफ्नो देशको नागरिक सरह नै विदेशी कामदारलाई पनि तलब दिने भएको छ। यो एकदम पोजिटिभ कुरा हो। जापान सरकारका अनुसार कामदारलाई प्रति घण्टा 673 देखि 874 जापानी येनसम्म दिने निर्णय गरेको छ, जुन घटबढ पनि हुन सक्छ। यस जापानी येनको नेपाली अनुसार घण्टाको 978 भन्दा तलमाथि हुन सक्ने सम्भावना छ। यो चाहिँ एकदम राम्रो सेलेरी हो, जुन चाहिँ हाम्रो मिनिमम सेलेरी हुनेछ। यो सेलेरी घटबढ पनि हुन सक्ने देखिन्छ। अर्को अपडेट भनेको जापान जानको लागि हामीले जापानिज भाषा परीक्षामा हामीले तह 4 चाहिँ पास गर्नुपर्नेछ। तह 4 मा हामीले सामान्य जापानिज भाषा बोल्न, जापानिज भाषा पढ्न र जापानिज भाषा बुझ्न सक्नुपर्नेछ। जापानिज भाषामा जम्मा 5वटा तह हुन्छन्, N1 देखि N5 सम्म। N5 नभएर हामीले N4 लाई पास गर्नुपर्ने, जुन पास भएपछि जापानिज भाषाको N4 level pass गरेपछि जापान जाने प्रक्रियाको अरू कार्यहरू सुरु हुनेछ। अर्को अपडेटमा छ, लागत खर्च अहिलेसम्म टुङ्गो लागेको छैन। कोरियाको जति नै शुल्क लाग्ने पनि भनेको छ भने नेपाल सरकारले फ्रीमा पठाउने कोसिस गरिरहेको छ। यसमा जापान सरकारलाई सहमति गराउन कोसिस गरिरहेको छ। हवाई टिकट, भिसा, मेडिकल खर्च, एजुकेसन खर्च र आदि विभिन्न खर्चहरू पनि फ्री हुनुपर्ने नेपालको अडान रहेको छ, जुनमा जापानले सहमति जनाउने प्रयास गरिरहेको छ। जापानले जापानमा कामदारको अभाव हुन थालेपछि अप्रिल 2019 देखि कामदार लैजाने तयारी गरिरहेको छ। तत्काल 9वटा देशबाट 3,42,000 मान्छे लानेमा नेपालको भागमा कति पर्यो भने अहिलेसम्म टुङ्गो लागेको छैन। नेपाल प्राथमिकता रहेको जापानिज अधिकारीहरूले बताएका छन्, जुन चाहिँ एकदम पोजिटिभ कुरा हो। जापानिज भाषा परीक्षा कहिले हुने, जापानिज भाषाको फर्म कहिले खोल्ने, कसरी फर्म भर्ने, कहाँ कहाँ फर्म खोल्ने भन्ने अपडेट मार्च अन्तिममा हामीले प्राप्त गर्नेछौँ, जुन अपडेटलाई तपाईँलाई म यही युट्युब च्यानलमा बताउनेछु। तपाईँले यसको लागि युट्युब च्यानलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला। तपाईँलाई म जापानिज भाषाको बारेमा नयाँ नयाँ अपडेट बताउनेछु र तपाईँले यदि जापानिज भाषा सिक्न चाहनुहुन्छ भने तपाईँले डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर जापानिज भाषा पढ्न सक्नुहुन्छ। धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएकोमा। नयाँ अपडेट पाउनको लागि सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल।